हामीले कसरी टेलिग्राममा क्विज क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ सिकाउँदैछु। सबैजनाले हेर्नुहोला र भोलिबाट तपाईँहरूले बनाउने कोसिस गर्नुहुनेछ। म तपाईँलाई अनुरोध गरेँ, तपाईँले यहाँ सर्च बक्स तपाईँको मोबाइलको होस् या ल्यापटपको होस् राइट साइडमा अनि मोबाइलको चाहिँ टपमा देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि स्ल्यास क्लिक गर्नुभयो भने स्ल्यास क्विज लेख्नुहोला। क्विज लेख्ने बित्तिकै क्विज आउनेछ अनि क्विजमा क्लिक गर्नुहोला है। क्विजमा क्लिक गरिसकेपछि मैले यहाँ केही क्रिएट गरिसकेको छु र मलाई त्यो क्रिएट गरेको भन्दा तपाईँहरूलाई नयाँ बनाएर सिकाउने छु मैले। त्यसको लागि तपाईँले यहाँनिर एउटा त्यत्तिकै रेन्डमली तपाईँकोमा चाहिँ नयाँ आउनेछ इन्टरफेस, मेरोमा चाहिँ बनाएको छु मैले, त्यही भएर केही केही आएको छ। तपाईँले एस लेखेर इन्टर गर्नुहोला है, अनि पछि फेरि एस लेख्नुहोला। त्यसपछि मेरोमा चाहिँ न्यू क्रिएट क्विज भन्ने आएको छ, म चाहिँ यसमा क्लिक गर्छु हैन। अनि फेरि एस गर्छु, तपाईँले एस गर्नुहोला अनि एस गरेँ मैले। अनि हो यसरी नै तपाईँहरूको पनि अब आउनेछ यहाँनिर क्रिएट क्वेसन भनेर आउनेछ हैन। क्रिएट क्वेसनमा तपाईँले क्लिक गर्नुपर्नेछ। क्लिक गरिसके पश्चात यहाँनिर एउटा इन्टरफेस खुल्नेछ न्यू पोल भनेर। यो पोलमा चाहिँ तपाईँले आवश्यक पर्ने क्वेसनहरू चाहिँ टाइप गर्न सक्नुहुनेछ। म तपाईँलाई रेन्डमली एक दुईवटा क्वेसनहरू टाइप गरेर देखाउनेछु, एकैछिन गर्नुहोला। रेन्डमली उक्त क्वेसन टाइपिङ गरिसकेपछि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त म तपाईँलाई देखाउनेछु है। म रेन्डमली एक दुईवटा क्वेसन टाइप गर्छु, त्यसपछि तपाईँलाई म क्वेसन कसरी के गर्ने भन्ने कुरो सिकाउँछु म। तपाईँ आवश्यक परेको क्वेसन चाहिँ यसरी टाइप गर्नुहोला। म चाहिँ यहाँ गर्छु, यो चाहिँ केही बिग्रेको छ, ट्याब गरेँ मैले। ट्याब गरेपछि नेक्स्ट पोलको अप्सनमा जान्छ र तपाईँले अब अप्सनहरू राख्नुहोला। ट्याब गरेँ मैले, ट्याब गरेँ। अब यसरी अप्सन राखिसकेँ मैले, यहाँनिर हेर्नुहोला। यी अप्सन कुन चाहिँ सही छ त मैले अप्सन राखेको छु। नेपालको संविधानको पालना गर्नुपर्ने प्रत्येक डडको कर्तव्य हुनेछ भन्ने छ। यो मैले सही आन्सर जसमा छ त्यसमा क्लिक गर्छु। क्लिक गरेँ मैले र अनि मैले फेरि यसमा केही व्याख्या गर्नु छ भनेपछि यहाँनिर एक्सप्लेन गर्छु म यहाँनिर यी अप्सनको बारेमा, होइन भने म क्रिएट गर्छु। अनि एउटा पोल बनिसक्यो हाम्रो यहाँनिर हेर्नुहोस् है त, यहाँनिर हेर्नु त एउटा यो क्वेसन बनिसक्यो। फेरि यहाँनिर म क्रिएट क्वेसनमा क्लिक गर्छु र अर्को क्वेसन बनाउँछु म, हेर्नु होला होइन। म रेन्डमली कुनै क्वेसन बनाउँदैछु, तपाईँले ध्यान दिएर हेर्नु होला। मैले चाहिँ ट्याब गरेर पोल अप्सनमा पुगिसकेको छु, तपाईँले क्लिक गरेर पुग्न सक्नुहुन्छ। मैले यहाँ केही अप्सनहरू राखिसकेको छु र अब यी अप्सनहरू तपाईँले रिड गर्नुहोला र कुन सही छ त्यो लगाउनु होला। म चाहिँ जुनमा सही छ त्यसमा क्लिक गर्छु र क्रिएट गर्छु। यी अप्सनको बारेमा एक्सप्लेन गर्नको लागि अनि एक्सप्लेनमा केही राख्न सक्नुहुन्छ थप अपडेट गर्नको लागि अप्सनको बारेमा होइन। तपाईँलाई यति अवगत गराएँ मैले। अब क्रिएट गरेँ। यो हामीलाई चाहिँ तपाईँले आवश्यकता अनुसार जति चाहिएको छ क्रिएट गर्दै जान सक्नुहुनेछ होइन। मलाई यहाँनिर अब पुरा भयो जस्तो लाग्यो, मैले 10वटा 50वटा 100वटा क्वेसन क्रिएट गरिसकेँ। अब के गर्न सक्छु, म यसलाई रोक्न सक्छु। त्यो हो भने म स्ल्यास डन लेखिदिन्छु, मेरो पुरा भयो भन्यो। अब यहाँनिर हेर्नु ल, यहाँ सबै अप्सनहरू देखिएको छ र त तपाईँले आवश्यक पर्ने अप्सनहरूमा दिएको एउटा क्वेसन एकपछि अर्को कति सेकेन्डपछि आउने त स्वचालित रूपमा भन्ने लाग्छ भने तपाईँले 10 सेकेन्ड 15 30 राख्न सक्नुहुन्छ। म अहिलेलाई 15 सेकेन्ड राखिदिएँ है। अब क्वेसन कसरी आउने त, तपाईँको क्वेसनको प्याटर्न कस्तो हो भन्ने छ भने रेन्डमली आउने कि अप्सनहरू हुन्छ नि, तलको माथि माथिको तल होइन, एबिसी रेन्डमली आउने कि क्वेसनमा रेन्डमली आउने कस्तो बनाउने भन्ने छ भने तपाईँले आरसी गराउन सक्नुहुन्छ। म चाहिँ अहिले नो सप्लाई गर्छु। अब हाम्रो क्वेसनको प्याटर्न रेडी भइसकेको छ एक खालको। मैले दुईवटा क्वेसन रहेको छ। यहाँनिर मलाई एस नो बडी एन्सर भन्ने छ, अनि पनि यहाँनिर एस लेखेको छ। यहाँनिर मलाई के लेख्नु छ भने यो चाहिँ कुन क्वेसन हो त, हामीले के क्वेसन सम्बन्धी बनाइरहेका छौँ यसको बारेमा टाइटल लेख्नु छ भने यो टाइटल लेखौँ। यहाँनिर एडिट क्विज छ, यसमा क्लिक गर्नु होला। अनि पछि यहाँनिर टाइटल छ, एडिट टाइटलमा क्लिक गर्नु होला। अनि यसमा तपाईँले यहाँ कुनै टाइटल लेख्नु होला। म टाइटल लेखेँ, के लेखिदिन्छु, कम्प्युटर प्लस GKM एकैछिन MCQ गराइदिएँ मैले, यसलाई इन्टर गरिदिएँ। यहाँनिर टाइटल आइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर प्लस GK MC question भनेर आएको छ। अझै तपाईँलाई केही थप जानकारी लेख्नु छ, यो क्वेसन के हो, कसरी हो, तपाईँले कसरी क्वेसन बनाइरहनु भएको छ भनेर यसको बारेमा डिटेलली एउटा डिस्क्रिप्सन लेख्न चाहनुहुन्छ भने एडिट डिस्क्रिप्सनमा क्लिक गर्नुहोला। अनि मैले क्लिक गरेँ र यसमा लेख्छु म, हेर्नु, अन्य प्रश्न थप गर्दै जाने छु लेखेँ मैले अहिले, अनि इन्टर गरिदिएँ। तपाईँले यहाँ देख्न भएको छ अन्य क्वेसन थप गरिँदै जानेछु भनेको छु मैले, यो कम्प्लिट भइसकेको छ है। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा, यो क्विज कम्प्लिट भइसक्यो। अब हामीले कसरी क्विज अन्य साथीहरूलाई खेल्न दिने अथवा ग्रुपमा कसरी राख्ने भन्ने कुरालाई हेर्ने हो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ स्टार्ट क्विज इन ग्रुप भन्ने छ, यसमा क्लिक गर्नुहोला होइन। अनि पछि यी धेरै ग्रुपहरू छ मसँग, तपाईँहरूसँग भएको मध्ये कुनै एउटामा क्लिक गर्नुहोला। मसँग भएको अहिले म यसमा क्लिक गर्छु, टार्गेट कम्प्युटर अपरेटर भन्नेमा क्लिक गर्छु अनि ओके गर्छु। ओके गरिसकेपछि यहाँ सिधा जान्नेछ, यतानिर हाम्रो ग्रुपमा पुगिसकेको छ। र यो I'm ready दुईजना, कम्तीमा पनि दुईजनाले म चाहिँ गेम खेल्न लागि तयार छु भन्ने यहाँनिर रेडी I'm रेडीमा क्लिक गरिसके पश्चात अगाडि बढ्नेछ। हाम्रो दुईजना साथीहरूले चाहिँ I'm ready भनेर गरिसक्नु भएको छ अनि अब अगाडि बढ्नेछ है। यसरी तपाईँले क्विज बनाएर भोलिबाट आफूले पनि राख्ने कोसिस गर्नुहोला। आफूले जानेका कुरा पनि साथीहरूले सिकोस् भन्ने खालको लाग्छ भने तपाईँले यसो गर्नुभयो भने सबैलाई फाइदा हुनेछ। म अहिलेलाई चाहिँ क्वेसन यहीँनिर ब्रेक गर्छु। धन्यवाद।